नमस्ते, आज हामी नागरिक एपको एउटा सुविधाको बारेमा चर्चा गर्दैछौँ। त्यो सुविधाको नाम रहेको छ मेरो पालिका। र यो मेरो पालिका हामीहरूलाई विभिन्न दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जस्तै नागरिकता बनाउनको लागि आवश्यक पर्ने कुराहरूदेखि लिएर आफ्नो वडा अथवा आफ्नो गाउँपालिकाका प्रतिनिधिदेखि लिएर कर्मचारीहरूको फोन नम्बरदेखि लिएर सम्पर्कसम्म कसरी गर्न सकिन्छ भन्ने बारेमा विस्तृत विवरण हामी यहाँबाट हेर्न सक्ने भएकोले यो महत्त्वपूर्ण हुनेछ भन्ने लागेर यो भिडियो बनाउन गइरहेका छौँ। त्यसको लागि सर्वप्रथम हामी मेरो पालिकामा छुन्छौँ। मेरो पालिका छोइसकेपछि आफ्नो स्थानीय तह छनौट गर्नुहोस् भनेर एउटा सर्च बटन देखाएको छ। त्यो सर्च बटनमा तपाईँले देवनागरिक अथवा नेपालीमा आफ्नो पालिकाको अथवा महानगरपालिका के छ त्यसको नाम लेख्नुपर्ने हुन्छ। मेरो चाहिँ अर्जुन चौपारी भएकोले मैले अर्जुन चौपारी गाउँपालिका लेखेँ। यो लेख्न साथै अर्जुन चौपारी गाउँपालिका स्याङ्जा गण्डकी आएको छ, त्यो मेरो गाउँपालिका हो, मैले त्यहाँ छुन्छु। त्यो छोइसकेपछि अर्जुन चौपारी गाउँपालिका स्याङ्जा गण्डकी भनेर आएको छ। त्यहाँ वडाहरू लेखेको छ, 6वटा वडाहरू लेखेको छ। त्यस्तै गरी क्षेत्रफल लेखेको छ, 57.22 वर्ग किलोमिटर क्षेत्रफल लेखेको छ। त्यसपछि तलतिर झरेपछि जनसङ्ख्या लेखेको छ, 16,176 जना जनसङ्ख्या लेखेको छ। तर फोटोको झलकहरू पनि देखाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका कामहरूको झलक भनेर ल्याएको छ। त्यस्तै गरी व्यक्तिगत घटना सप्ताह अन्तर्गतको प्रभात फेरी कार्यक्रमका झलकहरू भनेर विभिन्न तस्बिरहरू पनि यहाँ हामी देख्न सक्छौँ। त्यसपछि अझै डिटेलमा जान फेरि जस्तै यहाँ तलतिर गएर वडाहरू देखाएको छ, वडाहरूमा छुनुहोस्। वडाहरूमा छोइसकेपछि गाउँपालिकामा भएका वडाहरू सम्पूर्ण वडाहरूको विवरण देखाउँछ। तपाईँ कुन वडाको बारेमा अझै विस्तृत हेर्न चाहनुहुन्छ त्यो वडालाई छुनुहोस्। जस्तै म यो वडा नम्बर 1 छोएँ। 1 छोइसकेपछि फोन नम्बर देखाएको छ, जनसङ्ख्या देखाएको छ। तपाईँले यदि आवश्यक छ वडा नम्बर वडामा फोन गर्नुपर्ने छ भने त्यो फोन नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी विभिन्न यहाँ कर्मचारीहरूकोदेखि लिएर वडा अध्यक्षहरूको नाम पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी विभिन्न विवरणहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब ब्याक जाउँ। ब्याक गइसके तपाईँले कुन वडा चाहिन्छ त्यो वडाको बारेमा हेर्न सक्नुहुन्छ। मैले अहिले ब्याक गरेँ। ब्याक गरिसकेपछि दोस्रो नम्बरमा रहेको छ ऐन कानुन लेखेको छ। ऐन कानुनमा छुनुहोस्। ऐन कानुनमा छोएपछि गाउँपालिकाले बनाएका विभिन्न ऐन कानुनहरू पनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो गाउँपालिकाले चाहिँ समग्रमा कतिवटा ऐन कानुन बनाएको रहेछ भन्दाखेरिमा 38वटा ऐन कानुन बनाएको रहेछ। तपाईँलाई कुन ऐन कानुन हेर्न मन छ त्यो ऐन कानुनमा छोएर डाउनलोड गरेर साइडमा लेखेको छ डाउनलोड गर्नुहोस्मा गएर तपाईँले डाउनलोड गरेर त्यसलाई विस्तृत रूपमा हेर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी अब ब्याक गरौँ। त्यसपछि पालिका बारे लेखेको छ। पालिका बारेमा छोएपछि तपाईँले पालिका कसरी बनेको छ, कुन कुन गाविसहरू मिलेर पालिका बनेको छ, कति क्षेत्रफल छ, कति जनसङ्ख्या छ र भू बनोट कस्तो छ भन्ने बारेमा तपाईँले विस्तृत अध्ययन गर्न सक्नुहुन्छ। यहाँ मैले सबै पढिनँ अहिले। जनसङ्ख्या लेखेको छ, भू बनोट लेखेको छ र तलतिर अन्तिममा गएर के लेखेको छ भने स्थानीय तह घोषणा भएपछि गाउँपालिकाको वडा विभाजनको अवस्था लेखेको छ। यहाँ अहिलेको वडा नम्बर 1 देखि 6 सम्म कसरी बनेको छ भन्ने बारेमा छ। जस्तै अर्जुन चौपारी वडा नम्बर गाउँपालिका वडा नम्बर 1 चाहिँ साबिकको अर्जुन चौपारी गाविस 1 देखि 5 सम्मको वडाहरू समेटेर अहिलेको वडा नम्बर 1 बनेको छ। त्यस्तै गरी 2 वडा चाहिँ अहिले कसरी बनेको छ भन्दा साबिकको अर्जुन चौपारी गाउँ विकास समितिको 6 देखि 9 सम्मको वडाहरू समेटेर अहिले 2 बनेको छ। यसरी विभिन्न कसरी बनेको छ भन्ने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि गएर यसलाई विस्तृत अध्ययन गर्न सक्नुहुन्छ। यसपछि म ब्याक गएँ। ब्याक गइसकेपछि पालिका पछि लेखेको छ सेवा सुविधाहरू, यो पनि महत्त्वपूर्ण रहेको छ। यहाँ तपाईँले कुन सेवा लिनको लागि कति दस्तुर चाहिन्छ, कति कति समय लाग्छ र कुन कुन कागजातहरू आवश्यक पर्छ भन्ने बारेमा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अब नागरिकता र प्रतिलिपि सिफारिसको लागि के के चाहिन्छ भनेर यहाँ छुनुहोस्। तपाईँले छोएपछि तपाईँलाई सम्पूर्ण विवरण देखाइन्छ। सेवा शुल्क पनि 300 लाग्छ भनेको छ। यसरी शुल्कहरूको बारेमा र कागजातहरूको बारेमा पनि तपाईँले यहाँ विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। तपाईँले यो बनाउनको लागि यो पनि सहजै होला, यो सजिलो हुनेछ। तपाईँलाई कुन कागज जस्तै नागरिकता बनाउनको लागि के के कागजात चाहिन्छ भन्ने थाहा छैन, तपाईँ यहाँ आएर सिधै यसरी शुल्कहरू हेर्न सक्नुभयो, समय हेर्न कति दिन लाग्छ भन्न सक्नुभयो, जिम्मेवारी अधिकारी कसको जिम्मेमा छ यो, कसले दिन सक्छ भने वडा अध्यक्ष होइन, यहाँ लेखेको छ सम्पूर्ण विवरण तपाईँले यसबाट पनि तपाईँले जानकारी लिएर पूर्व तयारीका साथ तपाईँ आफ्नो पालिकामा जान सक्नुभयो। त्यस्तै गरी सेवा बारेमा तपाईँ हेर्न सक्नुहुन्छ। मैले अहिले ब्याक गरेँ।
त्यसपछि गएर यो प्रतिनिधिहरू भनेर देखाएको छ। प्रतिनिधिमा छोएपछि चाहिँ पालिका अध्यक्ष र उपाध्यक्षको बारेमा देखाएको छ। सिधै तपाईँले पालिका अध्यक्ष समक्ष कुनै गुनासो राख्नु छ अथवा कुनै सुझाव दिनु छ भने सिधै फोन नम्बर पनि गर्न सक्नुभयो अथवा इमेल पनि छ, इमेल पनि गर्न सक्नुभयो। तपाईँको इच्छाअनुसार तपाईँले पनि आफ्नो हेर्न सक्नुहुन्छ। जस्तो ब्याक गर्नुहोस्। त्यसपछि ब्याक गरिसके महत्त्वपूर्ण स्थानहरू भनेको छ। महत्त्वपूर्ण स्थानमा तपाईँको पालिकामा महत्त्वपूर्ण स्थानहरू कुन कुन रहेका छन् त्यसमा जानको लागि सिधै गुगल लोकेसन देखाएको छ। सिधै यहाँ छोएपछि गुगलमा गएर तपाईँलाई लोकेसन देखाइदिन्छ यसरी, र तपाईँ सजिलै यहाँ हेर्न सक्नुहुन्छ के छ, कसो छ र कसरी जान सकिन्छ र तपाईँको ठाउँबाट कति दूरीमा छ पनि तपाईँ हेर्न सक्नुहुन्छ। पञ्चकन्या मन्दिर केटीचौर पिकनिक स्पट लेखेको छ। त्यहाँ जानको लागि के गर्नुपर्छ, लोकेसन यहाँ तपाईँ लोकेसनहरू छोएपछि त्यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि अब यसलाई तपाईँ के हेर्न चाहन्छ यो हेर्नुहोला विस्तृत रूपमा। मैले चाहिँ यसलाई ब्याक गरेँ। ब्याक गरिसकेपछि तल छ कर्मचारीहरू, यहाँ कर्मचारी छ। तपाईँलाई कुनै कर्मचारीको फोन नम्बर आवश्यकता पऱ्यो भने तपाईँले यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। जस्तै कर्मचारीमा छोएपछि सम्पूर्ण कर्मचारीहरूको फोन नम्बरदेखि लिएर जिमेल एड्रेसदेखि लिएर उहाँको पद समेत लेखेको, जस्तै उज्जवल बहादुर बस्नेत लेखेको छ, प्रमुख प्रशासकीय अधिकृत, फोन नम्बर छ, इमेल छ, तपाईँ यहाँ गर्न सक्नुभयो। यसरी ख्यामनारायण काफ्ले शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख, यसरी तपाईँले कुन कर्मचारीको आवश्यकता छ, जुन प्रतिनिधिको फोन नम्बर आवश्यकता छ, तपाईँले यहाँबाट हेरेर तपाईँले सोझै सम्पर्क पनि उहाँलाई गर्न सक्नुभयो र सोधपुछ पनि तपाईँले गर्न सक्नुभयो। यहाँ हरेक कर्मचारीहरूको यहाँ सम्पूर्ण विवरणहरू यहाँ देखाएको छ, तपाईँ यहाँ हेर्न सक्नुभयो। ब्याक गरौँ। त्यसपछि कार्यक्रम तथा परियोजनाहरू लेखेको छ। कार्यक्रम तथा परियोजनाहरू पनि तपाईँले विस्तृत रूपमा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। कुन परियोजनाको बारेमा तपाईँलाई जानकारी लिन मन छ त्यो परियोजनाहरू तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण परियोजनाहरू बारेमा विस्तृत विवरणहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब त्यसपछि गएर ब्याक गरिसकेपछि चाहिँ आपतकालीन सम्पर्कहरू, यो पनि एकदम महत्त्वपूर्ण छ। जस्तै कुनै दुर्घटना भयो, फोन गरेर प्रहरीलाई उजुरी दिन सक्नुहुन्छ। त्यस्तै गरी गएर हस्पिटलहरूमा अथवा स्वास्थ्य चौकीमा पनि तपाईँले यहाँ यसरी क्लिक गरेर फोन नम्बर सिधै फोन गर्न सक्नुहुन्छ। जस्तै यहाँ क्लिक गर्नुभयो, फोन नम्बर आउँछ, सिधै फोन गर्न सक्नुहुन्छ। यसरी तपाईँले विभिन्न जानकारीहरू यसरी यो पनि हेर्न सक्नुभयो। यसरी तपाईँलाई यो मेरो गाउँपालिका भन्ने यो सुविधाले पक्कै पनि तपाईँलाई सेवा सुविधामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने आशाका साथ यो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।